नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी पछिल्लो पटक कञ्चनपुरकी एक बालिकाको बलात्कारपछि हत्या भएको घटनाले जुन रूप लिइराखेको छ, अनुसन्धानका सन्दर्भमा जसरी प्रहरीमाथि आशंका गरिराखिएको छ, स्थानीय केही वरिष्ठ अधिकारीमाथि आशंका गरिराखिएको छ र समग्रमा कञ्चनपुरमा भएको बालिका बलात्कार अनि हत्यापछिको घटनालाई लिएर जसरी मुलुकमा मृत्युदण्डसम्मको सजाय चाहिन्छ, मुलुकी संहितामा त्यो व्यवस्था गरिनुपर्थ्यो भनेर आवाज उठिराखेको छ। यो आवाज उठ्दै गर्दा यो बीचमा अरू दर्जनभन्दा बढी बालबालिकाको बलात्कार अनि बलात्कारपछि हत्या भएका घटनाहरू एकपछि अर्को गरेर आइराखेका छन्। आजै मात्र पनि पोखराबाट 13 वर्षीय पुष्पा केसी बालिकाको हत्या भयो र बलात्कारपछिको हत्या हो भन्ने खबर आइराखेको छ भने आजै नेपालटार, काठमाडौँको नेपालटारमा एक 13 वर्षीय बालिका बलात्कृत भएको भन्ने समाचार आइराखेको छ। समग्रमा समाज किन यति धेरै आपराधिक घटनामा घोत्लिन थालेको छ, अल्मलिन थालेको छ, एकपछि अर्को गर्दै यस्ता जघन्य अपराध किन बढिराखेको छ अनि अपराध अनुसन्धान गर्ने र अपराधीलाई दण्डित गर्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी पाएको नेपाल प्रहरी यस्ता आपराधिक घटनामा किन स्खलित भइराखेको छ? हामीसँग नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विषयवस्तु कञ्चनपुरबाटै सुरु गरौँ।
हजुर,
कञ्चनपुरमा बालिका निर्मला पन्तको हत्या भएको आज हामी एक महिना दिनको दिन बहस गरिराखेका छौँ। घटनाले जुन रूप लिइराखेको छ, घटनापछि जे जति सत्य तथ्य भनेर बाहिर आइराखेका छन् अनि आशंका प्रहरीप्रति व्यक्त गरिराखिएको छ, कसरी हेरिराख्नु भएको छ सिङ्गो प्रहरी सङ्गठनको अनुसन्धान प्रणालीमाथि अनि समग्रमा समाजले अहिले उठाइराखेको असन्तुष्टिमाथि?
अनि यो बडा अप्ठ्यारो कुरा छ कि तपाईँको, किनकि जुन हामी इन्भेस्टिगेसनको कुरा गर्छौँ, पहिला जिल्लाले अनुसन्धान गर्यो, जिल्लाको स्ट्रेन्थ के भन्छ त्यो क्याप्चर नपुगेपछि जिल्लाको मद्दतको लागि रिजनल इन्भेस्टिगेसन टिम पनि गएको छ र त्यसले पनि नसकेपछि केन्द्रीय अनुसन्धान ब्युरो पनि गएको छ र यिनीहरू तिनटै युनिट मिलेर इन्भेस्टिगेसन गरेर एकजनामाथि केन्द्रित हुन पुगे होइन। र त्यही बिचमा के छ भने तपाईँको जुन समाजको छ, समाजको भनाइअनुसार यी यो होइन, उनीहरूले अर्को ट्र्याक देखाए होइन, ट्र्याक देखाए। अब यसमा के छ भने तपाईँको अलिकति कम्युनिकेसनको ग्याप पनि थियो कि, र जहिले पनि एउटा साइकोलोजी हामीले के बुझ्नुपर्ने हुन्छ भने तपाईँको जो पीडित परिवार छ, पीडित परिवार अनुसन्धानमा जोडिन खोज्छ, जहिले पनि जोडिन खोज्छ र अनुसन्धान के हुँदैछ, किनकि आफ्नो त्यो यहाँ त सानो 13 वर्षको बच्चाको बलात्कार पनि भएको छ, मृत्यु पनि भएको छ होइन, उसले जान्न खोज्छ। अब यसमा के छ भने तपाईँको उसले आधार पनि जे जे आधार छ या सुनि जाने कुराहरू उसले आधार पनि पेस गर्न खोज्छ। र यहाँ समस्या कस्तो जस्तो मलाई लाग्छ भने तपाईँको उनीहरूको कुराहरू सुनिएन कि, किनकि उनीहरूले जुन आधारहरू राखे, उनीहरूको जुन उनीहरूको इच्छाहरू थियो,
पीडित पक्षसँग छलफलै भएन आजका दिनसम्म भन्ने असन्तुष्टि छ।
हो असन्तुष्टि छ। त्यसले गर्दा के छ, सबै कुरा डिस्क्लोज गर्नुपर्ने अवस्था आउँदैन, तर पनि के हुन्छ भने यो कुरा चाहिँ यो कारणले हामी डिस्क्लोज गर्न सक्दैनौँ र त्योदेखि बाहेक हरेक कुरा चाहिँ क्लियर गर्दै जानुपर्ने र जुन उनीहरूले आधार पेस गरेका छन् त्यो आधारहरू पनि जुन आधार हामीलाई चाहिने त्यो आधार लिनुपर्ने र त्यसमा अनुसन्धान गर्नुपर्ने, जुन आधार त्यो केसमा जोडिन्न त्यसलाई चाहिँ हामीले साइडमा राख्दै जानुपर्ने एउटा कुरा मलाई यो लाग्छ समस्या होइन। र अर्को समस्या मैले देखेको त्यहाँ के भनेपछि तपाईँको जुन घटना त भयो, घटना भएपछि के छ भनेपछि तपाईँको घटना भएपछि जुन प्रेस कन्फरेन्स हामीले गरिन्छ, प्रेस कन्फरेन्स गर्दाखेरि के हुन्छ, सबैले जान्न खोजेको कुरा त्यहाँ आउने हो र प्रेस कन्फरेन्स गर्दाखेरि तपाईँको जसलाई त्यो अनुसन्धानको बारेमा थाहा छ र जसले क्लियरली त्यो कुरा चाहिँ बाहिर राख्नुपर्छ त्यो मान्छेले त्यो कुरा बाहिर राख्दाखेरि सजिलो हुन्छ कि होइन। त्यहाँ चाहिँ के भयो भने तपाईँको बाहिर त्यो कुरा लिएर आउँदाखेरि पनि त्यो कुरा प्रष्ट रूपमा बाहिर पनि आएन, किनकि अब त्यहाँ जस्तै केन्द्रीय अनुसन्धान ब्युरोको हाम्रो डिएसपी अङ्गुर पनि त्यहाँ गएको अवस्था छ, उसलाई राखेर अलिकति त्यो कुराहरू बोलाइदिएको भए त्यो कुराहरू प्रष्ट रूपमा अगाडि जान्थ्यो कि। र भनेपछि यी जम्मै कुराहरूले के भयो भनेपछि पुलिसले गरेको अनुसन्धानमा त्यहाँका समाजले चाहिँ शङ्का बढी हुँदै गएको अवस्था मैले चाहिँ यसरी देखेँ।
अनुसन्धानका क्रममा लुपहरू धेरै देखिए, यसको मतलब
होइन समस्याहरू देखियो त्यहाँ, के समस्याहरू देखियो जस्तो लाग्छ मलाई।
अब अहिले नयाँ सिराबाट अनुसन्धान प्रक्रिया अगाडि बढिराखेको छ र पुरानो अनुसन्धान प्रक्रिया पनि रोकिराखेको अवस्था छैन।
यो चाहिँ होइन, यो चाहिँ बडा अप्ठ्यारो
निष्कर्षमा पुग्छ कि यसले अरू फेरि अर्को अन्यल सिर्जना गरिराखेका छौँ हामी?
होइन, यो चाहिँ बडा अप्ठ्यारो कुरा हो कि यहाँ के भनेपछि तपाईँको सरकारले एउटा राम्रो सम्बोधन के गर्यो भनेपछि समस्या अनुसार एउटा यहाँबाट गृहको सहसचिवको उसमा एउटा छानबिन समिति, तिनवटा एजेन्सीको डिआइजीहरू पनि छन्, एउटा छानबिन समिति गयो होइन, छानबिन समिति गयो, छानबिन गइरहेको छ र भोलिको दिन उसले अनुसन्धानमा केही ग्यापहरू छ, उसले अनुसन्धान गर्ने होइन कि त्यहाँ अनुसन्धान गर्दाखेरि नियत लगायतका जुन अनुसन्धान सही ट्र्याकमा गएको छ गएको छैन ती कुराहरू बुझेर भोलिको दिन प्रतिवेदन बुझाउने हो। र यो बिचमा के भयो, एउटा जुन विष्ट छ उसलाई म्याद थपेर अनुसन्धान अगाडि बढिरहेछ, जुन कि पुलिसले गरेको इन्भेस्टिगेसन हो। र अर्को के भयो भने तपाईँको दुईजना जुन बहिनीहरू छन् उनलाई पनि समातेर आज मलाई लाग्छ म्याद थपिन्छ।
रोशनी र बबिता शङ्कास्पद दुई देखिए फेरि।
हो, दुई देखिरहेछन्, त्यसले गर्दा के छ अब तिनलाई पनि म्याद थपेला। अब यहाँ एउटा प्रहरीलाई अनुसन्धान गर्ने एजेन्सीलाई एउटा अप्ठ्यारो के पर्न सक्छ जस्तो मलाई लाग्छ भने तपाईँको, र दुईटै अनुसन्धानका फेरि दायरा फरक छन् फेरि होइन। अब एउटै केसमा दुईटा फरक दायराका इन्भेस्टिगेसनलाई प्यारल लिएर जाँदाखेरि एउटा अप्ठ्यारो हुन्छ कि होइन, एउटा कुरा। र अर्को कुरा के हुन्छ, यदि यसमा पनि फेरि क्लियरली तपाईँको इन्भेस्टिगेसनलाई हामीले प्रस्ताउन सकेनौँ भनेपछि फेरि समस्या एउटा फर्दर एउटा समस्या आउन सक्छ जस्तो मलाई चाहिँ लागिरहेछ।
जस्तो अब अहिलेसम्म एसपी दिल्लीराज विष्ट नेतृत्वको जुन प्रहरी कमान्ड थियो कञ्चनपुरमा, उहाँलाई अहिले निलम्बन गरिएको छ।
हजुर हजुर हजुर,
उहाँसँगै काम गरेका दुईजनालाई, मुद्दा फाँटका दुईजनालाई केन्द्रमा तानिएको छ, हेडक्वार्टर तानिएको छ भन्दाखेरि यसले के सङ्केत गर्छ?
होइन अब यो के छ
कुनै न कुनै रूपमा विष्टको संलग्नता अथवा त्यहाँनिर विष्टले कमजोरी गरे भन्ने एउटा सङ्केत हो, अथवा तत्कालका लागि त्यहाँनिर कञ्चनपुरको त्यो मासको मागलाई सम्बोधन गर्नका लागि गभर्मेन्टले गरेको एउटा
यो त कस्तो हो मलाई लाग्छ तपाईँको अहिले, किनकि छानबिन समितिको छानबिन अहिले सकेको छैन। उसले त प्रारम्भिक रूपमा केही बुझेर गभर्मेन्टलाई चाहिँ उसले रिकमेन्ड गर्यो र गभर्मेन्टले रिकमेन्ड गरेर जुन आक्रोश थियो जनताको ऊप्रति उसलाई चाहिँ मत्थर गर्नको लागि चाहिँ साइडमा राख्यो र भोलि दिन उसले क्लियर अब उसले सफाइ पनि पाउन सक्छ, सफाइ भएपछि बहाली हुन सक्ने अवस्था पनि छ। त्यो चाहिँ के तत्कालको जुन आक्रोश छ त्यसलाई मन्थर पारे जस्तो देखिन्छ होइन, मलाई चाहिँ त्यसो लाग्छ यसमा।
अब जस्तो यहाँको रिपोर्टिङले चाहिँ के भन्छ, व्यक्तिगत रूपमा लामो समयसम्म नेपाल प्रहरीको सङ्गठनभित्र रहेर काम गरेको अनुभव सँगसँगै एक खालको भौगोलिक हिसाबमा पनि त्यही भूगोलसँग अलिकति नजिक र यहाँको संयन्त्र पनि छ त्यहाँनिर, त्यसले के भन्छ यो घटनाक्रमलाई यहाँले बाहिरबाट हेरिरहँदाखेरि नेपाल प्रहरी कहाँ कहाँ चुकिराखेको छ, त्यहाँका पब्लिकहरू कहाँ कहाँ चुकिराखेका छन् घटनाक्रम, किनकि त्यहाँ अर्को एकजना बालक मरिसकेको अवस्था छ, केही घाइते छन्, प्रहरी पनि त्यहाँनिर निशानामा परेको छ, जनप्रतिनिधिका घरहरू कार्यालयहरू तोडफोड भएका छन् भन्दाखेरि बाहिरबाट हेर्दाखेरि यहाँ यहाँ चुक्यो सङ्गठन, यहाँ यहाँ चुक्यो पब्लिक भनेर केही
हजुर हजुर हजुर, होइन मैले त्यहाँ हजुर हजुर, मैले सबभन्दा गाह्रो मैले चाहिँ एउटा समस्या कस्तो देखेँ भने तपाईँको जुन पुलिसले इन्भेस्टिगेसन गर्यो त्यसका केही आधारहरू प्रकट गर्यो, त्यसका आधार प्रस्ताउने धेरै कुराहरू चाहिँ त्यहाँ देखिन्न होइन, किनकि त्यहाँ प्राविधिक इन्भेस्टिगेसन गर्ने लगायतका ठाउँहरू नभएकोले। र एउटा अप्ठ्यारो कस्तो छ भने तपाईँको मैले यो बिचमा जुन बेला आन्दोलन चर्किरहेको थियो त्यहाँ 5-7 जना चिनेको मान्छेहरू छन्, उनीसँग मैले कुरा पनि गरेँ होइन, उनीहरू कम्प्लिटली पुलिसको इन्भेस्टिगेसनलाई मान्न तयारै छैन उनीहरू। मेरो कुरा भयो, कुरा हुँदाखेरि किनकि म त केन्द्रीय अनुसन्धान ब्युरो पनि बसेको अवस्था होइन, त्यसले गर्दा अब जिल्लाले पो बदमासी गर्न सक्छ होइन, जिल्लाले बदमासी गर्न सक्ला, जिल्लामाथि फेरि रिजनल इन्भेस्टिगेसन टिम आएको छ र अञ्चल के भन्छ क्षेत्रबाट एसएसबी पनि खटाएको अवस्था छ र त्यसमाथि सिआइबीको टिम पनि त्यहाँ छ। तिनले गरेको इन्भेस्टिगेसनलाई बरु सपोर्ट गरेर त्यसलाई चाहिँ एउटा कन्क्लुजनमा पुर्याउनु पर्छ भन्ने जुन मैले भन्दाखेरि पनि त्यहाँको कुनै पनि मान्छेहरू मान्न तयार छैन, मान्नै तयार छैन उनीहरू।
मान्न तयार छैन।
उनीहरू मान्न किन तयार छैनन् भनेपछि त्यहाँको एसपीले मेनिपुलेट गर्यो उनीहरू बनाइ होइन। र एउटा अर्को समस्या पनि के छ तपाईँको, मैले हेरेको पुलिसले पोस्टिङ गर्दाखेरि पनि विचार गर्नुपर्छ कि भन्ने कुराहरू पनि देखिन्छ। एउटा समस्या के भने तपाईँ लोकल मान्छे लोकल ठाउँमा जाँदाखेरि
काहीँ न काहीँ पूर्वाग्रह भयो भन्ने एउटा बुझाइ हुन्छ।
एउटा बुझाइ चाहिँ हुन्छ त्यो, किनकि तपाईँको लोकल त्यहीँ घर छ होइन। जस्तै मेरो अब कैलाली भयो, कैलालीमा जाँदाखेरि के हुन्छ भनेपछि मलाई मन पराउने मान्छेहरू पनि त्यहाँ छन् भनेपछि मेरो परिवारलाई मन नपराउने मान्छेहरू पनि त्यहाँ हुन सक्छन् र त्यसले गर्दाखेरि के हुन्छ एउटा पूर्वाग्रह
घर पाएको जागिर त्यति पचाउँदैन सोसाइटीले, प्रहरी।
पचाउँदैन सोसाइटीले, हो पचाउँदैन, कसैले मन पर्ला कसैले मन नपर्ला। त्यसले गर्दा भोलिको दिन मलाई लाग्छ तपाईँको यो पोस्टिङ गर्दाखेरि पनि यस्ता कुराहरूलाई पनि विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई त।
अब जस्तो अहिले तपाईँको संवादको समय लिइसके पछाडि मैले सरसर्ती हेरिराखेको थिएँ, अपराध र प्रहरी, प्रहरी र अपराध एक आपसमा किन अन्तर सम्बन्धित भएर गएका छन्?
हजुर
सुनकाण्डका कुरा गरौँ, कतिपय स्थानमा हत्या र बलात्कारका कुरा छन्, अपहरणको कुरा छन्, घुसको कुरा छन्, तपाईँको प्रतिबन्धित लागु औषध तस्करीका कुरा छन्।
हजुर
अपराधमा यो ढङ्गबाट जस्तो अब हामीले कुरा गर्दै गर्दा एसपी दिल्लीराज विष्ट आफै पनि त्यहाँनिर शङ्काको घेरामा रहे, उनको छोराका कारण भनिराखिएको छ भन्दाखेरि एकपछि अर्को यी यस्ता सामाजिक अपराधमा प्रहरी सङ्गठनका निश्चित व्यक्तिहरू स्खलित भइराख्दाखेरि यसले पुलिसको छवि, जस्तो यहाँले भन्नुभयो प्रहरीले सुनाइराखेको तथ्य त्यहाँको पब्लिकले मानिराखेका छैनन्, साइकोलोजी सोसाइटीको साइकोलोजी नै त्यस्तो भइसक्यो, यो पुलिसले सधैँ गलत भन्छ, सही भन्दै भन्दैन, किन यो भइराखेको छ?
हजुर, हो हजुर, हो हो। फेरि एउटा समस्या त के भयो तपाईँको, हामीले सोसाइटी पनि हेर्नुपर्ने हुन्छ, किनकि प्रहरी आएको त्यही सोसाइटीबाट हो होइन एउटा कुरा। र प्रहरी सङ्गठन भने तपाईँको एकजना दुईजना बसेर प्रहरी सङ्गठन चलेको पनि होइन, करिब नियरली 75,000 भन्दा बढी प्रहरी सङ्गठन हो यो। यसमा एक्का दुक्का मान्छे यदि कुनै क्राइममा इन्भल्भ हुन्छन् या कुनै गल्ती गर्छन् भनेपछि त्यो व्यक्तिगत हो। र यहाँ सबभन्दा ठुलो एउटा प्रब्लम, समस्या के छ भने तपाईँको यदि नियामती कर्मचारीबाट एउटा गल्ती भयो भने उसको सङ्गठन जोडिँदैन। तर नेपाल प्रहरीको सबभन्दा एउटा विडम्बना के छ भने तपाईँको एउटा सिपाहीबाट केही गल्ती भयो भने होल सङ्गठन जोडिन्छ, सिङ्गो सङ्गठनलाई जोड्ने चलन छ।
सिङ्गो सङ्गठन
त्यो व्यक्तिले गल्ती गरेको कसैले पनि भन्दैन, यो प्रहरीबाटै गल्ती भएको भनेर भनिन्छ। किनकि मलाई एउटा याद छ कि हामीहरू प्रहरीमा हुँदाखेरि पनि कुरा गर्थ्यौँ कि एकजना पब्लिकहरूको भिड रहेछ त्यहाँ, को मरेछ भने चाहिँ पुलिस मरेको छ होइन भनेपछि मरेको मान्छे पनि तपाईँको प्रहरी सङ्गठनसँग जोडिँदो रहेछन्। त्यो व्यक्ति हो नि त्यो त। यो छ हाम्रो समाजको अहिले हाम्रो सोचाइ, प्रहरी मऱ्यो, त्यो व्यक्ति मरेर प्रहरी मऱ्यो, त्यो सोचाइ छ।
व्यक्ति मरेन, प्रहरी मर्यो। तर यो त हाम्रो जस्तो समाजमा हामीले को मर्यो भन्दा काङ्ग्रेसको कार्यकर्ता मर्यो, को मर्यो भन्दा एमालेको कार्यकर्ता मर्यो, माओवादीको कार्यकर्ता मर्यो अथवा फलानु पार्टीको कार्यकर्ता मर्यो, समाज नै त्यो ढङ्गबाट हामीले विकास गरिराखेका छौँ, त्यसको भाषिता हो।
हो, त्यस्तो हो, त्यही भन्न सकिन्छ हामीले।
त्यसरी न।
हो
अब यसो भन्दै गर्दा समाजले कैलाली घटनाको सन्दर्भमा समाजले प्रहरीमाथि गरिराखेको आशंका स्वाभाविक हो अथवा यो प्रहरीप्रति बिग्रिराखेको समाजको मनोविज्ञानको प्रभाव हो, के लाग्छ यहाँलाई?
होइन, यहाँ अब हेर्नुहोस् है, यो किनकि यो हो होइन कञ्चनपुरको।
फेरि पनि कैलाली जोडौँ, कञ्चनपुरको घटना,
अब यसमा हामीले कुरा गर्ने तपाईँको यो त एउटा इन्सिडेन्ट भयो, योदेखि बाहेक अरू पनि इन्सिडेन्टहरू हामीले हेर्दै जानुपर्छ जहाँ कि पुलिसको इन्भेस्टिगेसनलाई चाहिँ शङ्का गरेको कुरा छ। जहाँ सुनकाण्डको कुरा गरौँ, सुनकाण्डको कुरा गरौँ, सुनकाण्डको छ, त्योदेखि बाहेक पनि अरू केसहरू पनि छन्, शङ्का चाहिँ भइरहेछ र अब यो पनि केस शङ्कामा पर्यो।
सुनकाण्डको कुरा हामीसँग अझै पनि त्यो सेलाएको छैन, टुङ्गिएको छैन।
अब यसले गर्दा अब सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ र प्रहरी सङ्गठनले पनि ध्यान दिनुपर्ने कुरा के भनेपछि तपाईँको अब यस्तै हरेक अनुसन्धान चाहिँ अब शङ्कामा पर्दै गरेपछि भोलिको दिन नेपाल प्रहरीले गरेको जुन अनुसन्धान हुन्छ त्यसमा पनि शङ्का बढ्दै जान्छ कि यस्तोमा। त्यसले गर्दा यसमा अब कमजोरी कहाँ छ, कमजोरी कहाँ भयो, त्यसपछि तपाईँको कमी कमजोरी के छ, यसमा कहाँ हामी चुक्यौँ, त्यो कुरालाई हामीले टाइमली यदि हामीले सम्बोधन गरेनौँ र सरकारले सम्बोधन गरेन भनेपछि यो समस्या बढ्दै जान्छ। र अर्कोतिर हामीले एउटा बुझ्नुपर्ने के कुरा छ भने तपाईँको अब त आचार के भन्छ यो संहिताहरू आएको छ नि त, कार्यविधि अपराध कार्यविधि संहिताहरू आएको छ र अरू संहिताहरू पनि आएछन्। र अबको अवस्था के छ भने तपाईँको यदि तपाईँ गलत नियतले कुनै अनुसन्धान गर्नुहुन्छ, गलत नियतले तपाईँ अनुसन्धान गर्नुहुन्छ र त्यो कुरा प्रमाणित भयो भने तपाईँ 5 वर्षसम्म जेल जानुपर्ने अवस्था पनि छ त्यहाँ, होइन। र अब के छ नेपाल प्रहरीको के भन्छ केस सक्सेसको हामीहरू हेरौँ, मलाई लाग्छ बिलो 50% छ अहिले केस जुन हाम्रो सक्सेस छ नि, अल्टिमेटली लास्टसम्म अदालतसम्म गएर जुन अगाडिसम्म बढ्छ, मानवीय कार्यालयको हामीले प्रतिवेदन हेर्नु भने तपाईँको बिलो 50% छ, होइन। अब प्यारामिटर पनि भएन। यसले गर्दा के छ गभर्मेन्टले अब सोच्नुपर्ने अवस्था आयो, किनकि योभन्दा पहिला तपाईँ म्यानुअल इन्भेस्टिगेसन गर्नुहुन्थ्यो र जति पनि हाम्रो इन्भेस्टिगेसन थियो बयानमुखी इन्भेस्टिगेसन थियो, होइन। अब नेपाल प्रहरीको स्ट्रेन्थन तपाईँले गर्नैपर्छ, त्यो प्राविधिक रूपमा स्ट्रेन्थन होला, त्यो तपाईँको ल्याबहरू स्ट्रेन्थन गर्नुपर्ने होला। इन्भेस्टिगेसन फेरि फ्रीमा इन्भेस्टिगेसन हुँदैन, इन्भेस्टिगेसन भनेको तपाईँको महँगो प्रक्रिया हो, होइन, त्यसलाई पनि कसै हामीले गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई हामीले ध्यान दिएनौँ भनेपछि भोलिको दिन के हुन्छ भने तपाईँको रिस्क लिएर अनुसन्धान गर्न जुन अनुसन्धानकर्ताहरू छन् नि त्यो चाहिँ अनुसन्धान गर्न चाहिँ डराउन थाल्छन् फेरि।
जस्तो अनुसन्धानका सन्दर्भमा पनि अनुसन्धानकै घेरामा बसेका अथवा घेरामा पारिएका तानिएका प्रहरी अधिकारीहरू अनुसन्धान हुने, छानबिन हुने अनि उन्मुक्ति दिने, यो प्रवृत्तिले पनि त्यो मनोबल प्रहरी सङ्गठनभित्र बढिराखेको हो।
होइन,
त्यसले कति हिस्सासम्म काम गरेको छ?
सबैले उन्मुक्ति पाउँछ जस्तो मलाई लाग्दैन तपाईँको। फेरि के हुन्छ, कारवाहीका विभिन्न चरणहरू हुन्छन् कि अब कुनै कम्प्लेक्स उसले चाहिँ एकदमै कम्प्लेक्स क्राइम गरेको छ भनेपछि जेल पनि गएका छन् प्रहरीहरू, कुनै तपाईँको त्यो फिर्तै नआउने गरी कुनै अपराध गरेको छ जागिरबाट बाहिर पनि गएको छ, होइन, अख्तियार पनि लिएर गएर मुद्दा चलाएर बाहिर गएको पनि अवस्था छ। र कति अवस्थामा के हुन्छ भने तपाईँको सामान्य गल्ती गरेको हुन्छ, एक तहकोले सजाय पाउँछ र तपाईँको त्यो सजाय पाएपछि फेरि फिर्ता आएको अवस्था पनि छ। त्यसले गर्दा सबै उसले गरेको जुन गल्ती छ त्यसलाई चाहिँ अपराधको श्रेणीमा चाहिँ हामीले राख्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
तर अपराधको त्यो प्यारामिटर त बढेको हो, अपराधमा संलग्नताको प्यारामिटर।
होइन, अहिले केही कुराहरूमा चाहिँ देखिएको होला, तर के छ भने तपाईँको मैले जुन अघि भने नि प्रहरीको इक्का दुक्का 2, 4, 10 जना चाहिँ अपराधमा इन्भल्भ भएको यो अहिले होइन, पहिलादेखि देखिरहेको छ, होइन। त्यो अहिले मात्रै बढ्यो भने चाहिँ भन्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि अहिले के भइदियो भने तपाईँको पहिला प्रहरी सङ्गठन अब हामीहरू हुँदाखेरि 25,000 प्रहरी सङ्गठन थियो, होइन, त्यो बेला थोरै सङ्ख्या देखिन्थ्यो, अहिले त करिब करिब 80,000 पुगिसकेको छ नि। त्यसले गर्दा त्यसमा इन्भल्भ भएको मान्छेहरूको सङ्ख्या बढ्छ भनेपछि हामीले त्यो बढ्यो भने चाहिँ भन्न मिल्दैन।
यो बिचमा समाजलाई चाहिँ कसरी हेर्ने हामीले? जस्तो हुन त प्रहरी प्रहरीले सुरक्षा दिनुपर्ने समाज भनिराखेका छौँ, समाज आफै कतिको क्रिमिनल भएर गएको छ?
कुनै समाजको बडा अप्ठ्यारो छ तपाईँको के छ
समाजप्रतिको बुझाइ, समाजप्रतिको अध्ययनको कमी भएर हो कि
हो, समाज पनि अध्ययन गर्नुपर्ने किन हुन्छ भनेपछि अब 52 सालको द्वन्द्वलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि 52 सालको द्वन्द्वलाई हामीले किन हेर्नुपर्ने हुन्छ भनेपछि चाहे त्यो के भन्छ द्वन्द्व पक्ष हो या राज्यको पक्ष होस्, यो दुईटाको त्यो कन्फ्लिक्टले गर्दा समाज चाहिँ यो सरकारबाट टाढा भएकै छ।
राज्यबाट
त्यो कुरा चाहिँ हामीले एक्सेप्ट गर्नैपर्छ त्यो 52 सालपछि नम्बर एक कुरा। त्यसले गर्दा के भयो भने तपाईँको समाजमा हुनुपर्ने जुन अनुशासन छ, अनुशासन भङ्गै छ अहिले। र अर्को कुरा समाज एकदमै यो फ्रेगमेन्टेड भएको छ अहिले। जुन हाम्रो समाजमा विभिन्न तह तबका एक अर्काले जुन हामीले कन्ट्रोल गरेर राखेका थियौँ होइन, त्यो पनि जम्मै फ्रेगमेन्टेड छ अहिले। र त्यसले गर्दा के हो भने चाहिँ समाज टाढा भएपछि, समाज गभर्मेन्टसँग टाढा भएपछि र त्योपछि 63 साल आयो, 63 साल आएपछि पनि हामीहरू हेरौँ त गभर्मेन्टसँग अब यो फेडरलिजम आउँछ, फेडरलिजम आएपछि तपाईँको हरेक कुरा सम्बोधन हुन्छ भन्ने थियो।
सम्बोधन हुन्छ,
र ट्रान्जेक्सन पिरियड तपाईँको लम्बिँदा लम्बिँदा यति टाढा पुगिसकेछ अहिले होइन। यो त सुरक्षासँग जोडिएको कुरा हो कि यति लामो पुग्यो। पुगेपछि के छ भने चाहिँ अहिले पनि जनताले ठुलो कुरा खोजेको छैन। त्यसैले गर्दा ल एन्ड अर्डरको समस्या आउँछ। जनताले खोजेको तपाईँ सर्भिस डेलिभरी खोजेको छ कि मालपोतमा गएपछि सजिलोसँग हामीले काम पाऊँ है, काम होस् हाम्रो, नगरपालिकामा चाहिँ सजिलोसँग काम होस्, लाइसेन्स जाँदाखेरि सजिलोसँग काम होस्, नागरिकता सजिलोसँग बनोस् हाम्रो, र बाटो चाहिँ खाल्टाखुल्टी नपरोस्, र ट्याक्सका कुराहरू पनि आइरहेछन् भने सानो कुराहरू हो नि यो त। सर्भिस डेलिभरी हामीले यदि गर्दै गएपछि यस्ता समस्याहरू कम हुँदै जान्छन्। भएन भने के हुन्छ भने तपाईँको समाजमा यो जम्मै जुन छ नि, जुन हामीले कुरा गऱ्यौँ, जम्मै एउटा गुम्सेर आइरहेछ, त्यो कता फुट्छ के हुन्छ समस्या फुटिरहेछ होइन।
कङ्क्रिट भयो।
र समस्या चाहिँ यो हो जस्तो लाग्छ मलाई त।
समाजमा प्रविधिको प्रभाव हो अथवा यो सामाजिक सञ्जालको प्रभाव हो, जुन यो अहिले फरक फरक प्रकृतिका अपराधहरू, घरभित्रको अपराध, घर बाहिरको अपराध, सार्वजनिक स्थलको अपराध, जुन अब प्रहरीले अनुसन्धान गर्न परिराखेको छ, तपाईँ भनिराख्नु भएको छ परम्परागत प्रविधिबाट, परम्परागत जनशक्तिबाट प्रहरी चलिराखेको छ,
हो जुन हो तपाईँले भन्नुको एउटा के छ भने तपाईँको अबको अनुसन्धान खालि बयानमुखी हुनु अब चल्दैन, यसरी भएन, यो थपिनुपर्छ।
अब भएन,
र जुन तपाईँले कुरा गर्नु पनि प्रविधि कुरा, त्यो प्रविधिमा अर्को रूपमा लिएर जान्छु। जुन सोसियल मिडिया छ नि, सोसियल मिडिया हामीहरू जमानादेखि नेपाल प्रहरीले कराइरहेछ। सोसियल मिडियामा कुनै न कुनै रूपमा कन्ट्रोल हुनुपर्छ।
मोनिटर गरौँ,
सोसियल मिडियाले हरेक कुरामा घिउमा यो आगोमा घिउ थप्ने काम चाहिँ गरिरहेछ होइन। यही कुरालाई लिएर हामी रिसेन्टली हेरौँ न, इन्डियाको इक्जाम्पल हेरौँ न, जो लिन्चिङको घटनाहरू भए इन्डियाले सोसियल मिडिया खास गरी वाट्सएपहरू जुन इन्फर्मेसनहरू जुन फैलिन्छ नचाहिँदो तरिकाले त्यसलाई कन्ट्रोल गर्नको लागि इन्डियाले विभिन्न के उपायहरू अपनाइरहेछ। हाम्रो यहाँ सोसियल मिडियामा कुनै पनि उ छैन, कन्ट्रोल पनि छैन, र जे लेखे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने चाहिँ एउटा सोचाइ भएको छ।
कन्ट्रोलै छैन।
त्यसले पनि झन् तपाईँको आगोमा घिउ थप्ने काम गरिरहेको छ कि जस्तो मलाई लाग्छ,
भनेपछि समाज त्यस हिसाबमा अलिकति आपराधिक मनोवृत्ति त्यहाँनिरबाट फैलिराखेको पनि छ।
फैलिरहेको छ। हो, यसले पनि ठुलो समस्या चाहिँ क्रिएट गरिदिरहेको छ एउटा।
प्रहरीभित्रको समस्या चाहिँ के हो त त्यसो हो भने? समाजभित्रको समस्या त त्यो रह्यो, प्रहरीभित्रको समस्या चाहिँ के हो?
हो, अब प्रहरी पनि भनेको तपाईँको त्यही समाज, त्यही समाजबाट एउटा पार्ट हो,
त्यही समाजको एउटा पार्ट हो, तर त्यो समाजलाई सुरक्षा दिने जिम्मे पाएको एउटा निकाय हो,
हो निकाय हो। र यहाँ के एउटा समस्या के भइदिरहेको छ भने तपाईँको नेपाल प्रहरीलाई जुन हामीले अघि कुरा गऱ्यौँ नि, नेपाल प्रहरी छ, नेपाल प्रहरी तपाईँको स्रोत छैन, साधन छैन होइन। कति इन्भेस्टिगेसन तपाईँको उधारमा गर्नुपर्ने इन्भेस्टिगेसनका कुराहरू छन्, रिसोर्सेसका कुराहरू छन्, त्यो लिमिटेसन भएर तपाईँको अनुसन्धान गर्दै जाने जुन सिलसिलामा अहिले बसिरहेको छ नि, एउटा समस्या त्यो। र नयाँ कार्यविधि ऐनहरू आएकोले अब अनुसन्धान अगाडि बढ्दाखेरि एउटा डर थियो। र एउटा अर्को समस्या मैले हेरेको तपाईँको, जुन मैले कतिचोटि पटक पटक भन्छु, तपाईँको जुन फेडरलिजमको जुन कुरा छ नि, फेडरलिजममा नेपाल प्रहरी जाने, फेडरलिजममा कुन रूपमा जाने त्यो पनि अहिलेसम्म टुङ्गो लागेको अवस्था छैन होइन। फेडरलिजममा कुन रूपमा जाने, नेपाल प्रहरी कुन अवस्थामा हुन्छ, केन्द्र राज्य र तपाईँको जुन तल्लो स्थानीय तहको छ नि कुन रूपमा जाने, त्यसले यो केमा जोडेको छ भने तपाईँको हामीले फेडरलिजममा नेपाल प्रहरी भनेको जोडिएको मान्छेको करियरसँग जोडेको छ, मान्छेको भविष्यसँग जोडेको छ। यी कुराहरू पनि तपाईँको प्रश्न नहुँदाखेरि के छ भनेपछि नेपाल प्रहरीमा यस्ता किसिमका जुन अन्यलताहरू छ नि, त्यो अन्यलताहरू चाहिँ यो विभिन्न कारण जुन हामीले गरे यो फेडरलिजम पनि एउटा समस्याको रूपमा देख्छु म।
एउटा समस्या हो, एउटा कारण हो। अब समाज यसै गरी आफ्नो धारमा अगाडि बढिराख्ने, नेपाल प्रहरी यही ढर्राबाट यसै गरी अगाडि बढिराख्ने हो भने समाजको प्रहरीप्रति विश्वास कमजोर भएर गएको अवस्था छ, गुमाउँदै गएको छ समाज।
हजुर, हो,
जुन पहिला सुरुका दिनमा प्रहरी गाउँ पस्यो भनेर मान्छे जति आतङ्कित हुन्थ्यो त्यो अवस्था छैन, जति त्रसित हुन्थ्यो त्यो अवस्था छैन।
हजुर हजुर।
अर्थात् अपराध गर्नेको मनोबल बढिराखेको छ, प्रहरीको मनोबल घटिराखेको छ। कति समयसम्म चल्छ यसरी?
अनि यो चाहिँ अलिकति हामीले यसो लिमिटेसन चाहिँ हो, त्यसले गर्दा यो प्रहरीले आफूलाई समाजभन्दा टाढा रहेर बस्नै सक्दैन,
यसको यो कुनै एउटा लिमिटेसन होला, तर अलग भइराखेको छ समाजबाट।
अलग चाहिँ भइरहेछ। त्यसैले मैले भन्न खोजेको तपाईँको टाढा भएर बस्नै सक्दैन। त्यसले गर्दा योभन्दा विगतमा हामीहरू हेरौँ न, सामुदायिक प्रहरीको जुन कन्सेप्ट लिएर आयो त्यो चाहिँ प्रहरी र समाजलाई जोड्ने हो। किनकि हामीहरू भन्छौँ नि प्रहरी भनेको यो समाज भनेको प्रहरी भन्छौँ नि हामी, समाज भनेको त वर्दी बिनाको प्रहरी भन्छौँ नि।
प्रहरी मेरो साथी भन्छौँ हामी।
अर्को तपाईँको प्रहरी मेरो साथीको कुरा आयो, यो जुन स्माइलवाला छ नि त, सर्भिस विथ स्माइलको कुरा, यो सबै के हो भनेपछि हामीले हेर्दाखेरि एक रूपमा हेर्छौँ हामीहरू, तर यो समाज र प्रहरीलाई चाहिँ सँगै राख्ने हो। त्यो किन जरुरी छ भने तपाईँको नेपाल प्रहरीले जति पनि सूचना पाउने हो या नेपाल प्रहरीले तपाईँको देखी जानी सुन्ने भन्छौँ नि हामीहरू, हो सोर्सहरू जति त्यो समाजबाटै हो।
सोर्सहरू।
जबसम्म समाजले नेपाल प्रहरीलाई विश्वास गर्दैन या जबसम्म प्रहरीले नेपाल समाजलाई विश्वास गर्दैन, एकअर्कालाई विश्वास गर्दैन, तबसम्म के हुन्छ यो ग्याप बढ्दै जान्छ। र यो ग्याप बढेपछि के हुन्छ तपाईँको यो सूचनाहरू पनि आउँदैन, नेपाल प्रहरीलाई विश्वास गर्ने कुराहरू आउँदैन। त्यसले गर्दा यस्ता कार्यक्रमहरू पनि अगाडि ल्याएर तपाईँको दुईटाको बिचमा चाहिँ स्ट्रिमिङ गर्दै जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अविश्वासका कारणहरू के हुन सक्छन्?
अविश्वासका कारणहरू जुन अहिलेको समाजको कुराहरू गरे हामीहरूले, जुन विभिन्न कुराहरू गऱ्यौँ नि, प्रहरीभित्र पनि आफ्नो हो।
प्रहरीभित्रकै आफ्नै समस्याहरू होलान्, राजनीतिक समस्याहरू होलान्,
अलिकति यो अहिलेको अवस्थामा हामीले हेर्दाखेरि अलिक राजनीति बढी हाबी भइरहेको छ कि नेपाल प्रहरीमा, त्यो विगतदेखि भइरहेको हो, तर अहिले अलिक बढी राजनीति हाबी भयो कि पुलिस चाहिँ इन्डिपेन्डेन्टली फङ्सन गरिरहेको छैन कि होइन। र जनताको पनि सोचाइ के छ भनेपछि अब एज ए मैले मेरो भने भन्दा पनि किनकि हामी त बाटोमा हिँडिन्छ, बाटोमा हिँड्दाखेरि जनताहरूसँग भेट हुन्छ होइन, सानो मान्छेको सुनाइ हुँदैन कि लिखित कानुनले होइन कि अलिखित कानुनहरू मात्रै लागू भइरहेछ कि भन्ने एउटा जनताहरूको जुन आम धारणा सोचाइ छ नि, त्यसले पनि कता कता त्यो साइकोलोजीले पनि प्ले गरिरहेको छ जस्तो मलाई लाग्छ।
अथवा प्रहरी सङ्गठनभित्र पर्याप्त तालिम, प्रहरी सङ्गठनभित्र पर्याप्त जनशक्तिका कुरा, प्रहरी सङ्गठनभित्र प्रविधिका कुरा,
होइन त्यो कुरा त हामीले
उनीहरूको व्यक्तित्व विकासका लागि अनुसन्धानलाई अलि अरू उचाइमा पुर्याउनको लागि त्यसको लागि त्यही अनुसारको साधन र स्रोतको अभाव पनि छ कि प्रहरीमाथि हामीले शङ्का मात्रै गरिराख्ने हो?
छ शङ्का गरेर मात्रै हुँदैन, किनकि अब हामी अब एउटा तपाईँको सङ्ख्याको हामीले कुरा गर्ने भने प्रहरीको प्राइम रेस्पोन्सिबिलिटी भने तपाईँ इन्भेस्टिगेसन हो क्या, ल एन्ड अर्डर भनेको जिल्ला प्रशासनको जिम्मेवारी हो, किनकि तपाईँको स्थानीय प्रशासन ऐनले त्यो जिम्मेवारी सिडिओलाई दिएको छ। नेपाल प्रहरी भनेको तपाईँको सपोर्ट एजेन्सी, सपोर्टिङ एजेन्सी हो त्यो होइन। नेपाल प्रहरीको प्राइम रेस्पोन्सिबिलिटी भनेको तपाईँको इन्भेस्टिगेसन, अपराध अनुसन्धान हो। तर आज अपराध अनुसन्धानमा खटेको हामीहरू सङ्ख्या हेर्नु त मलाई लाग्छ बिलो 10% छ अहिले, जबकि त्यो त नेपाल प्रहरीको प्राइम रेस्पोन्सिबिलिटी हो नि। मलाई लाग्छ 6-7% भन्दा बढी इन्भेस्टिगेसनमा खटेको सङ्ख्या छैन। त्यो किन भनेपछि हामीहरूले मान्छे तयार गर्न सकेका छैनौँ, त्यो फेरि रिसोर्सेसको कुरा हुन्छ, त्यो त्यहाँ लगानी हुन्छ। किनकि तपाईँको एउटा एउटा ट्रेनिङ मलाई याद छ, एउटा एउटा ट्रेनिङ यस्ता ट्रेनिङ छन् त्यसमा तपाईँको 20, 25, 30 लाख खर्च हुन्छ। जस्तै यो सोकोको ट्रेनिङ हामी भन्छौँ नि, scene of crime officer training भन्छौँ नि, एउटा ट्रेनिङमा तपाईँको 30-35 लाख रुपियाँ खर्च हुन्छ। त्यो लगानी हामीले नगरेर हामीले मेन पावर जेनेरेट गर्न सकेका छैनौँ। अर्को कुरा जुन मैले तपाईँले ल्याबको कुरा गरेँ नि, नेपाल प्रहरीको हरेक एभिडेन्सलाई प्रमाणित गरिदिने र सपोर्ट गर्ने भनेको पुलिस ल्याब हो। अहिले ल्याबको अवस्था हेरौँ त त्यसमा लगानी गरिरहेको छ, लगानी गरेकै छैन, त्यहाँ इन्फर्मेसन फ्रीमा आउँदैन नि त।
त्यो त नेतृत्व पनि सही हुनु पर्यो नि तपाईँहरूको।
होइन नेतृत्व,
अब निवृत्त भइसक्नु भएको छ, तर पनि नेपाल प्रहरीका जीवित रहेका प्रहरी प्रमुखहरू कतिजना अहिले निष्कलङ्कित छन्, दाग नलगाएका अवस्थाका छन्?
हजुर
हो, नेतृत्व बदनाम भयो, त्यसको त्यही स्कुलिङ त हो, त्यही संयन्त्र हो, चेन अफ कमान्डमा चल्ने फोर्स हो।
होइन यो त के भन्छ होइन, यसमा अब के छ तपाईँको नेतृत्वले गरेको कामलाई होल पुलिस सङ्गठनलाई चाहिँ हामी जोड्न सक्दैनौँ, किनकि उनीहरूले जुन नेतृत्व जुन तपाईँले उसको कुरा गर्नुभयो नि के भन्छ सुडान घटना जोड्नुभयो, सुडान घटनामा सर्टन लिडरसिपले आफ्नो स्वार्थको लागि काम गर्यो र त्यसको सजाय उनीहरूले भोगे।
सुडान घटनापछि
त्यो सजाय चाहिँ हामीहरूले नेपाल प्रहरीलाई दिनुहुन्न भन्छु म, किनकि सुडान काण्डले तपाईँको नेपाल प्रहरीलाई निकै तपाईँको उसले निकै नराम्रो हिट गरेको थियो र त्यसको बारेमा हामीहरू चाहिँ प्रहरीमा हौँ, प्रहरीमा हुँदाखेरि पनि म प्रवक्ता पनि थिएँ, त्यो बेला पनि हामीहरू बोल्थ्यौँ। त्यसलाई होल प्रहरी सङ्गठनसँग जोडेर हेर्दैन, त्यो नेतृत्वले गरेको गल्ती हो र नेतृत्व जसले गल्ती गरे त्यसको चाहिँ उनीहरूले पाए। र जुन अघि जुन हामीले कुरा गरेर तपाईँको यो कुरा जुन हामीले रिसोर्सको कुरा गर्दैछौँ, जुन लगानी कुरा गर्दैछौँ, यो कुरा आजदेखि होइन, यो जमानादेखि हुँदै आएको कुरा हो, अहिलेदेखि होइन, तपाईँ 20 वर्षदेखि यो एरियामा लगानी गरौँ भन्ने कुरा चाहिँ हुँदै आएको हो। यदि यो एरियामा हामीले लगानी गर्दै गरेनौँ, प्रविधिको कुरामा जुन हामीले भनिरहेछौँ, जुन तपाईँ क्यापेसिटी बिल्डिङ कुरा हामी गरिरहेछौँ र जुन तपाईँको इन्भेस्टिगेसन गर्ने जुन सङ्ख्या छ नि, जुन 10% कुरा गरिरहेको छ, 10% भन्दा पनि बढाउनु पर्ने हुन्छ, त्यो हामीले बढाउन सकेनौँ भनेपछि तपाईँको भोलि जुन इन्भेस्टिगेसनमा समस्या चाहिँ थपिँदै जान्छ।
अहिलेको लगभग अन्त्य अन्त्यमा छ। अहिलेको प्रहरी सङ्गठन कतिको निर्भयपूर्वक, निर्धक्क भएर स्वतन्त्रतापूर्वक काम गर्न सक्ने अवस्थामा छ?
हजुर
अब हरेक घटनालाई राजनीतिक चस्माले हेर्छौँ हामी, समाज त्यही हो, प्रहरी सङ्गठन त्यही हो, नेतृत्व त्यही हो, पोस्टिङका कुरा त्यही हो, बढुवाका कुरा त्यही हो, सरुवाका बडु कुरा त्यही हो।
अब हो त्यसले
अब अहिले आएका यी संहिता कानुन ऐन कानुनको कुरा भन्दा पनि हाम्रो सबै मुखले चल्ने कानुनमा चलिराखेको राज्य संयन्त्र हो।
हो हजुर
अहिले नेपाल प्रहरी कतिको निर्धक्कसँग काम गर्न सक्ने पोजिसनमा छ नेतृत्व विशेष गरी, अथवा राजनीतिक निर्देशनमै चलिराखेका छौँ?
यदि निर्धक्कसँग होइन, निर्धक्कसँग काम गरेर चलेको भए यस्ता क्वेसन मार्कहरू आउँथेनन् नि, किनकि अहिले क्वेसन मार्कहरू बढ्दै गएका छन् कि यो मात्रै होइन कि योभन्दा पहिलाको लिडरसिपदेखि नै केही क्वेसन मार्कहरू बढ्दैछन्। त्यहाँ केही समस्या छ? नेपाल प्रहरी पुलिस हेडक्वार्टरले चलाउनु पर्ने, पुलिस हेडक्वार्टरबाट चलिरहेको छैन कि बाहिरबाट चलिरहेको छ कि बाहिरबाट चलिरहेको छ कि?
कहाँबाट चलिराखेको छ?
जबसम्म यो कुराको टुङ्गो लाग्दैन तबसम्म के हुन्छ, यस्ता समस्याहरू चाहिँ आइरहेको छन्।
राजनीतिक नेतृत्वबाट चलेको छ, सिंहदरबार बालुवाटारबाट निर्देशित छ प्रहरी।
हो, त्यो चाहिँ मान्नुपर्छ हामीहरूले। नेपाल प्रहरी
कानुनी बाध्यता हो कि व्यवहारिक बाध्यता हो?
यो व्यवहारिक बाध्यता जस्तो लाग्छ, किनकि तपाईँको हरेक कुरा तपाईँले गएर नियमावलीमा राखिदिनुहुन्छ भनेपछि नियमावली त तपाईँको गृहको रिकमेन्डेसन क्याबिनेटले हेरफेर गर्ने हो। तपाईँले व्यवस्थै त्यस्तो गरिदिनु भएको छ। जुन पुलिसलाई स्ट्रेन्थन गर्ने अधिकारका कुराहरू तपाईँ ऐनमा राख्नुहोस् न, ऐन कमसेकम चेन्ज गर्न 2/3 चाहिन्छ नि त। नियमावली चेन्ज गर्न तपाईँको त्यो क्याबिनेटले चेन्ज गरिदिन्छ। जबसम्म तपाईँ आफ्नो स्वार्थमा यी कुराहरू नियमावली घोषाउनुहुन्छ तबसम्म समस्या आइरहेको छ। यो समस्या अहिलेको होइन, समस्या त थपिँदै गएर अहिले एउटा छताछुल्लो भएको मात्रै हो।
भनेपछि त व्यावसायिक बन्न नसक्नुको परिणाम भयो।
त्यो पनि हो, त्यो पनि जोड्न सकिन्छ, किनकि हामी आफ्नो स्वार्थ
जब तपाईँले व्यवहारिक समस्या भनिराख्नु भएको छ, कानुनी समस्या रहेन यो भन्दा जबसम्म तपाईँको सङ्गठन प्रमुख कानुनी रूपमा चल्न प्रतिबद्ध हुन्छन् तबसम्म यी समस्याहरू धेरै घटेर जान्थे।
हो घटे जान्थ्यो हो, किनकि तपाईँले हरेक कुरा अब नियमावलीमा राखिदिनु भएको छ। नियमावली गाइडेड कहाँबाट छ? गृह मन्त्रालयले थ्रु क्याबिनेटबाट गाइडेड छ भनेपछि तपाईँ आफ्नो चाहेको अधिकार पनि तपाईँले प्रयोग गर्न सक्ने अवस्था छैन त।
अधिकार जति किस्तीमा हालेर बालुवाटार र सिंहदरबारमा बुझाउने अनि अधिकार पाइएन, काम गर्न सकिएन भनेर को को होलो मचाउँदा त सम्बोधन हुँदैन।
हो, हुँदैन। तर यो फेरि के हामीले अर्कोतिर के हेर्नुपर्छ, यी जम्मै किस्तीमा बुझाएको फेरि प्रहरीले होइन, होइन। अब केही स्वार्थ होला, केही स्वार्थ, आफ्नो स्वार्थ आफ्नो फाइदाको लागि एक दुईवटा कुरा चाहिँ त्यहाँ सम्बोधन गराएका होलान्, तर एज ए होल चाहिँ पुलिस सञ्चालन गर्ने या तपाईँको लिडरसिप छान्ने लगायतका जुन कुराहरू छन् नि, त्यो नियमावलीमा राख्नु के हो भनेपछि त्यो आफ्नो स्वार्थ प्ले गर्न सक्ने ठाउँ चाहिँ बनाइदिएको हो जस्तो लाग्छ मलाई त।
अन्त्यमा यथास्थितिमा अहिलेकै समाजको प्रहरीप्रतिको बुझाइ र प्रहरीको समाजप्रतिको जुन एउटा दूरी बढिराखेको अवस्था छ, यथास्थितिमा नेपाल प्रहरीले कति समयसम्म थेग्न सक्छ नेपाली समाजलाई?
भने यो गाह्रो छ। यदि यस्तै तपाईँ कन्फ्लिक्ट भइराख्यो भने यो कन्फ्लिक्टले राम्रो कुरा लिएर आउँदैन, किनकि अहिलेको गभर्मेन्टको
यस्तो अवस्था बनिदियो, मेरो घर छेउमा प्रहरी चौकी राखिदेऊ भन्दा भन्दा पनि मेरो घरको नजिकको प्रहरी चौकी हटाइदेऊ भनेर समाज त्यो ढङ्गले उल्टिन राखेको अवस्था छ।
होइन भोलितिर हुनसक्छ। जस्तो अहिले पनि हामी साउथ एसियामा हेरौँ, तपाईँको प्रहरीप्रति यति हुँदाखेरि पनि प्रहरीप्रति साउथ एसियामा तपाईँको सबभन्दा बढी विश्वसनीयता भनेको नेपालमै छ अहिले पनि। जस्तै अब हामीले कुरा गऱ्यौँ तपाईँको केही अरू हाम्रो छिमेकी देशहरूमा त्यहाँ हाम्रो घरको छेउमा पुलिस पनि नआइदिए हुन्थ्यो, हाम्रो छेउमा थाना पनि नभइदिए हुन्थ्यो भन्छन्, त्यो चाहिँ यहाँ अवस्था छैन।
भारत, बङ्गलादेश।
र यस्तो हुँदै गएमा भोलिको दिन त्यो अवस्था नआउला भन्न सकिँदैन हामीहरूले। त्यसलाई चाहिँ टाइमली सोच्नुपर्छ र समाज र जुन प्रहरीलाई छ त्यसलाई चाहिँ टाढा होइन कि नजिक लिएर आउने के के गर्न सकिन्छ र पुलिसलाई स्ट्रेन्थन गर्न के गर्न सकिन्छ, त्यो गर्न सकेन भनेपछि तपाईँको त्यो अवस्था नआउला चाहिँ भन्न सकिँदैन।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज एक महिना पुरा भइसकेको छ र दुईवटा अनुसन्धान टोलीले घटनाको अनुसन्धान गरिराखेको छ। त्यहाँ कर्फ्यूको अवस्थामा सर्वसाधारणबाट कर्फ्यूको अवज्ञा भयो, त्यस्तै प्रहरीका प्रमुख फेरिएका छन्, प्रमुख जिल्ला अधिकारी फेरिएका छन् र गृह मन्त्रालयबाट खटिएको अनुसन्धान टोलीले अर्कै सिराबाट अनुसन्धान गर्दै गर्दा समग्रमा यी र यस्ता अपराध श्रृङ्खलामा एकपछि अर्को गर्दै प्रहरीको भूमिका किन शङ्कास्पद बन्दैछ, किन समाजले प्रहरीलाई विश्वास गर्न छाडिराखेको छ? यही अवस्थामा प्रहरी र समाज बीचको सहकार्य जुन रूपमा हुनुपर्ने हो त्यो कति दिनसम्म चल्छ, कति समयसम्म थेगिने अवस्था छ? समग्रमा प्रहरी सङ्गठनभित्रको समस्या के हो, नेपाली समाजमा देखिराखेको समस्या के हो? यिनै प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।